नमस्कार दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल धर्म ग्रन्थ र तपाईँको साथमा सदाको झैँ म बिजुली परियार उपस्थित भइसकेको छु र तपाईँको साथमा यो भिडियो नसकिन्जेलसम्म रहनेछु। दर्शकवृन्द, आज म तपाईँहरूलाई एउटा छुट्टै किसिमको र दैनिक जीवनमा तपाईँ हामीलाई सधैँ परिआउने विषयमा जानकारी गराउन गइरहेको छु र त्यो मन्त्र दिन गइरहेको छु। आज मैले तपाईँहरू बीच एउटा छुट्टै किसिमको भिडियो लिएर उपस्थित भएको छु। त्यो हो मर्केको अथवा मोचक भएको फुक्ने विधि अथवा मन्त्र। यदि तपाईँ हामी केही काम गर्दै जाँदा दौडँदाखेरि उफ्रँदाखेरि हाम्रो खुट्टा मर्क्यो अथवा भलिबल खेल्दाखेरि हात मर्क्यो, कुनै काम गर्दा हात मर्क्यो खुट्टा मर्क्यो भने त्यसको पनि फुक्ने मन्त्र हुन्छ। यो तपाईँहरूले सुनेर अचम्म मान्नुभयो होला। पक्कै पनि यो प्रकृतिमा हरेक किसिमको मानिसको जीवनमा घट्ने घटनाहरूको चाहिँ विषयमा निवारणको लागि यो प्रकृतिमा मन्त्र पनि छ, तन्त्र पनि छ, यन्त्र पनि छ र जन्त्र पनि छ। यो तपाईँ हामीले विश्वास गर्नुपर्ने कुराहरू हुन्। हामीले विश्वास गरेनौँ भने केही पनि छैन। हामीले विश्वास गऱ्यौँ भने यो प्रकृतिमा सम्पूर्ण चिजहरू रहेको छ। यसलाई हामीले गुप्त तरिकाबाट अध्ययन गर्नुपर्ने हुन्छ। यसलाई हामीले गहिरेर अध्ययन गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, आउनुहोस्, म तपाईँहरूलाई मर्केको ठाउँमा फुक्ने विधि बताउन गएको छु। सर्वप्रथम त हामीले हाम्रो हातखुट्टा मर्क्यो अथवा केही भयो, कुनै काम गर्दा हातखुट्टा मर्क्यो भने त्यसलाई कसरी फुक्ने, केमा फुक्ने त्यो पनि मैले तपाईँहरूलाई बताउन गइरहेको छु। सो बताउनुभन्दा पहिला तपाईँहरूले मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु र यो नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अलमा थिच्नुहोला, किनभने मैले अपलोड गरेका कुनै पनि नयाँ भिडियोहरू सर्वप्रथम त तपाईँको युट्युब च्यानलको नोटिफिकेसन बारमा पुग्नेछ र सबैभन्दा पहिला तपाईँले देख्न पाउनेछ। त्यहाँबाट तपाईँले त्यो भिडियोहरूलाई प्रयोग गर्न सक्नुहुनेछ। त्यो भिडियो हेरेर त्यहाँ भएका मैले भनेका कुराहरूलाई तपाईँले व्यवहारमा प्रयोग गर्न सक्नुहुनेछ। र भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा मेन्सन गर्न, आफ्नो ठाउँ मेन्सन गर्न भने नबिर्सनु होला भन्दै भिडियोलाई नकाटिकन सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गर्न भने नबिर्सनु होला। म तपाईँलाई यो मन्त्र यही भिडियोमा फोटोको रूपमा कुनै पनि पार्टमा राखिदिन सक्छु, त्यस कारणले भिडियोलाई नकाटिकन हेरिदिनु होला भनेर पुनः अनुरोध गर्दछु। आउनुहोस्, तपाईँ हाम्रो हातखुट्टा मर्क्यो, तर त्यसलाई हामीले केमा फुक्ने र कसरी फुक्ने त्यो विषयमा म तपाईँहरूलाई जानकारी गराउन गएको छु। हाम्रो हातखुट्टा मर्क्यो यदि भने हामीले एउटा कटौरा अथवा बोड्कामा सरसौँको तेल लिनुहोला। सरसौँको तेललाई हल्का अथवा मन तातो बनाएर गरम गर्नुहोला, तताउनुहोला। त्यो तातेको सरसौँको तेललाई मैले यो स्क्रिनमा दिएको, यो भिडियोको स्क्रिनमा दिएको मन्त्र तपाईँले सिद्ध गरेर राख्नुहोला र यो स्वयं सिद्ध शाबर मन्त्र हो, तैपनि तपाईँले यसलाई एक पटक रुद्राक्षको मालामा 108 पटक जप गर्नुभयो भने यो अत्यन्तै शक्तिशाली बन्दछ। सो मन्त्रले तपाईँहरूले त्यो कटौरामा रहेको हल्का गरम बनाइएको अथवा मन तातो बनाइएको सरसौँको तेललाई 31 पटक यो मन्त्रले फुक्नुहोला र जहाँ तपाईँलाई पीडा भएको छ, जहाँ मर्केको छ, त्यो तपाईँले अभिमन्त्रित गरेको तेललाई, सरसौँको तेललाई त्यो मर्केको ठाउँमा लाएर हल्का मालिस गर्नुहोला। यो तपाईँले दिनमा 3 पटक यो प्रयोग गर्नुहोला, यही तरिकाबाट प्रयोग गर्नुहोला। र यो क्रम तपाईँले 3 दिनसम्म गर्नुभयो भने पक्कै पनि हामीलाई यो हातखुट्टा मर्केको सो मन्त्रद्वारा ठिक हुनेछ। दर्शकवृन्द, आउनुहोस्, मन्त्र यस प्रकार रहेको छ। दर्शकवृन्द, मैले तपाईँहरूलाई स्क्रिनमा मन्त्र पनि देखाएँ। सो मन्त्रलाई तपाईँहरूले पवित्र भएर यसलाई आइतबार, मङ्गलबार, बुधबारको समय मिलाएर तपाईँहरूले सो समयमा बिहानी पख पवित्र भएर शुद्ध भावले यो मन्त्रलाई आफ्नो मन्त्र कपी अथवा कुनै पनि नोटप्याडमा टिप्नुहोला, नोटबुकमा टिप्नुहोला र त्यो मन्त्रलाई तपाईँहरूले आइतबार अथवा मङ्गलबार अथवा विशेष गरी ग्रहण लागेको समय छ भने त्यस्तो बेलामा भएन भने यो सिद्ध शाबर मन्त्र हो, तपाईँले यसलाई सिद्धै नगरे पनि काम गर्छ। तैपनि तपाईँहरूले 108 पटक जुनसुकै बेलामा 108 पटक रुद्राक्षको मालाबाट यो मन्त्रलाई जप गर्नुभयो भने यो अत्यन्तै प्रभावकारी र शक्तिशाली बन्नेछ। यो कुरा तपाईँहरूमाझ यो मर्केको फुक्ने विधि र यसलाई प्रयोग गर्ने विधि तपाईँहरूमाझ छोड्दै आजको यो बसाइबाट तपाईँहरूमाझ ओझेल पर्न चाहन्छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै तपाईँहरूमाझ यो भिडियोबाट बिदा हुन चाहन्छु। आज्ञा दिनुहोस्। हस्त नमस्कार।